सोमबार बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्सको जहाज ठूलो दुर्घटनाबाट जोगिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा सोमबार बिहान 6 बजे टर्किस एयरको उडान TK726 को पछाडिको दायाँतर्फको चक्कामा आगो लागेको हो। एयरबस 330-300 मोडलको उक्त विमान विमानस्थलमा अवतरण गर्न खोज्दा टायरमा भएको लिकेजका कारण आगो लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जहाज अवतरण हुने बित्तिकै ल्यान्डिङ गियरमा आगोको मुस्लो देखिएपछि विमानस्थलमा भएको फायर कन्ट्रोल मेकानिजम परिचालन गरिएको थियो भने तत्कालै जहाजको इन्जिन बन्द गरेर फायर कन्ट्रोल भेहिकल मार्फत आगोलाई नियन्त्रणमा लिइएको विमानस्थलले जनाएको छ। घटना लगतै जहाजमा सवार चालक दलका सदस्यसहित सबै यात्रुलाई सुरक्षित रूपमा इभ्याकुएट गरिएको थियो। विमानमा 277 जना यात्रु र 11 जना चालक दलका सदस्य गरी कुल 288 जना यात्रु रहेका थिए। यो घटना विमानको हाइड्रोलिक सिस्टममा समस्या हुँदा भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्रारम्भिक छानबिनले जहाजको हाइड्रोलिक सिस्टममा आएको समस्याका कारण विमानले भुइँमा छुँदा प्रेसर र तापक्रमका कारण आगो र धुवाँ देखिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार सोमबार बिहान विमान सामान्य प्रक्रिया मार्फत नै विमानस्थलमा अवतरण गरिरहेको थियो। चालक दलका सदस्यले कुनै पनि इमर्जेन्सी वा प्राविधिक समस्याका बारेमा विमानस्थललाई जानकारी गराएका थिएनन्। तर अवतरणका क्रममा विमानको दायाँतर्फको मुख्य ल्यान्डिङ गियरमा टायर अन फायर अर्थात् टायरमा आगो लागेको थियो। अहिले एयरलाइन्स र प्राधिकरणका विशेषज्ञ टोलीले विमानको प्राविधिक परीक्षण र अनुसन्धान गरिरहेका छन्। विमानको टायर फुटेपछि पाङ्ग्राको भागमा इन्जिन नजिकै आगो र धुवाँ देखिएपछि यात्रुलाई तत्काल ढोकाबाट नभई स्लाइड अर्थात् आकस्मिक उद्धार मार्फत बाहिर निकालिएको थियो। चालक दल र विमानस्थल प्रशासनले सुरक्षा सतर्कता स्वरूप यो तरिका अपनाएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। घटनामा कुनै यात्रु र चालक दलका सदस्य घाइते भएका छैनन्। घटनाका क्रममा विमान ट्याक्सीवे ब्राभोमा रोकिएको थियो। पार्किङसम्म जहाज लैजान मिल्ने अवस्था भए पनि आगो लागेकाले अन्य विमानमा क्षति पुग्ने भएकाले बीचमै रोकेर यात्रुको उद्धार गरिएको भुलको भनाइ छ। विमानको केही भाग रनवेमा र केही भाग ट्याक्सीवेमा भएको हुँदा सोमबार बिहान विमानस्थल करिब 1.5 घण्टासम्म बन्द रहेको थियो।
6:35मा चाहिँ जहाज जब ल्यान्ड गर्यो, ल्यान्ड गरिसकेपछि त्यो नर्मल ल्यान्डिङ नै भएको थियो। रनवे 02बाट ल्यान्ड गरिसकेपछि हामी ट्याक्सीवे ब्राभो भन्छौँ। ट्याक्सीवे ब्राभोभन्दा पहिला ट्याक्सीवे चार्ली आउँछ, ट्याक्सीवे सी भन्छौँ। त्यो सी क्रस गरिसकेपछि मेन ल्यान्डिङ गियर, दुईवटा ल्यान्डिङ गियर हुन्छ तपाईँको चाहिँ, हामी अगाडिको ल्यान्डिङ गियर र पछाडिको ल्यान्डिङ गियर भन्छौँ। अगाडिकोलाई हामीले फ्रन्ट ल्यान्डिङ गियर भन्छौँ, पछाडिकोलाई रियर ल्यान्डिङ गियर भन्छौँ। पछाडिको ल्यान्डिङ गियरको पनि राइट साइडमा चाहिँ, राइट साइडको चक्कामा चाहिँ तपाईँको चाहिँ आगो र धुवाँ देखियो। आगो र धुवाँ देखिसकेपछि नर्मल्ली टच डाउन गर्दाखेरि जहाजहरूमा अलिकति स्मोक आउँछ नि टायरमा, किनकि तपाईँको त्यो धेरै वेटेज भएको जहाज चाहिँ धेरै लोड ल्याएर आएको हुन्छ। जब रनवेमा टच गर्दाखेरि चाहिँ त्यो फ्रिक्सनले गर्दाखेरि र प्रेसरले गर्दाखेरि अलिकति स्मोक आउँछ। तर ल्यान्डिङ भएर जब तपाईँको स्पिड डाउन गरिसकेपछि पनि जुन त्यो पछाडिको राइट टायरबाट, ल्यान्डिङ गियरबाट तपाईँको चाहिँ स्मोक र अलिकति आगो देखेपछि त्यसपछि इमिडिएटली जहाजलाई स्टप गरियो।
टर्किस एयरलाइन्सका प्रवक्ता यहया उस्तुनले सामाजिक सञ्जाल एक्स मार्फत उद्धार प्रक्रिया सफलतापूर्वक सम्पन्न भएको र घटनामा कुनै यात्रु वा चालक दलका सदस्य घाइते नभएको जानकारी दिएका छन्। घटनापछि टर्किस एयरलाइन्सको विमान अहिले पार्किङ वेमा ग्राउन्डेड गरिएको छ भने घटनाको कारण खोज्ने काम भइरहेको छ। विमानमा टायर बाहेक अन्य कुनै पनि भागमा क्षति नपुगेको विमानस्थलका सहप्रवक्ता देवेन्द्र श्रेष्ठले जानकारी दिए।
त्यो स्मोक देखिएपछि त हाम्रो टावरले लगत्तै फायरलाई खबर गरेको हो। फायरलाई खबर गरेपछि 2-2.5 मिनटभित्र स्मोक जहाज आएर रोकिएपछि फायरले आफ्नो भेहिकल युज गरेर स्मोकलाई कन्ट्रोल गरेको हो। कन्ट्रोल गरेपछि पनि केही समय फेरि स्मोक देखिएपछि त्यो भएर अब बढी सुरक्षा अपनाएर चाहिँ इभ्याकुएट गर्नु। त्यसमा क्र्यू मेम्बर समेत 288 जना थियो, 11 जना क्र्यू। अनि अब यो त माइनर हो, फायरलाई अब कसरी कन्ट्रोल गर्न सक्छ भनेर माइनर हो। अब यो माइनर चाहिँ कस्तो हुन्छ भने अब त्यो स्मोकलाई कन्ट्रोल गर्न सकेन, लङ टर्मसम्म गइराख्यो भने चाहिँ अब सिभियर हुनसक्छ यसमा।
उक्त घटनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सोमबारको उडान तालिका नै प्रभावित पारेको थियो। टर्किस एयरलाइन्स नेपालमा सञ्चालन हुने युरोप आधारित लामो दूरीको उडानमध्ये एक प्रमुख एयरलाइन्स मानिन्छ। सोही विमान मार्फत अन्य गन्तव्यतर्फ जाने तयारीमा रहेका 279 जना यात्रुहरूलाई कम्पनीले नै वैकल्पिक व्यवस्था गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।